नमस्ते साथीहरूलाई, म रामनाथ यादव। म चाहिँ अहिले युकेमा छु। युकेको लन्डनमा बस्दै आइरहेको छु विगत एक वर्षदेखि। म यहाँ स्टडी भिजामा जुलाई 2025मा 8 जुलाईको म लन्डन पुगेको थियो। आज म लन्डन आएको ठ्याक्कै एक वर्ष भएको छ। यहाँ म मास्टर्स इन इन्जिनियरिङ म्यानेजमेन्ट कोर्समा एडमिसन लिएको थियो बिपिपी युनिभर्सिटीमा। अब मेरो कोर्स चाहिँ एक वर्षको थियो। ठ्याक्कै जुलाई 17मा मेरो कोर्स फिनिस हुँदैछ। अनि त्यसपछि अब मेरो युनिभर्सिटी फिनिस हुन्छ। त्यसपछि हामीले यहाँ अब 2 वर्षको पिएसडब्लु भिजा पाउँछौँ। अनि 2 वर्ष चाहिँ यहाँ बसेर फुल टाइम काम गर्न पाउँछौँ। अनि त्यसपछि फेरि हामीले कि त स्पोन्सर पाउनुपर्छ कुनै कम्पनीबाट, नभए फेरि हामीले मास्टर्स वा कुनै कोर्समा एडमिसन गराएर यहाँ बस्न पाउँछौँ, नभए 2 वर्षपछि हामीले अब नेपाल फर्किनु पर्ने हुन्छ। यहाँ मेरो मास्टर्स कोर्स थियो एक वर्षको। यहाँ क्लास चाहिँ हप्तामा 2 दिन हुन्थ्यो अनि बाँकी 5 दिन छुट्टी हुन्थ्यो। यहाँ स्टुडेन्टले चाहिँ हप्तामा 20 घन्टा काम गर्न पाउँछ। म पनि त्यही हप्तामा 20 घन्टा काम गरिरहेको थियो। अब मेरो कोर्स फिनिस हुन्छ जुलाई 17को। त्यसपछि अब फुल टाइममा अब 14 आवर्स पर विक, त्योभन्दा बढी पनि गर्छ कसै कसैले पायो भने, त्यो म पनि गर्न पाउँछु। यहाँको पढाइ भन्दाखेरि अब नेपालभन्दा धेरै फरक थियो। अब नेपालमा हप्तामा 5 दिन 6 दिन युनिभर्सिटी जानु पर्थ्यो, कलेज जानु पर्थ्यो भने यहाँ हप्तामा 2 दिन मात्रै युनिभर्सिटी कलेज गएर हुन्थ्यो। अनि यहाँ इक्जाम चाहिँ थ्योरी हुँदैन, के भन्छ पेपर बेस हुँदैन। क्लासमा पनि प्र्याक्टिकलै बेसिस पढाइ हुन्छ, डाइरेक्ट स्मार्ट बोर्डहरू हुन्छ। अनि डाइरेक्ट चाहिँ हामीलाई के काम लाग्छ त्यो जबको फिल्डमा त्यसमा मात्रै फोकस गरेर पढाउँछ। अब एक वर्षमा धेरै डिटेल्स पनि पढाउँदैन, धेरै माथि माथि पढाउँदैन, ठ्याक्क मिडियम लेभलको सिलेबसहरू बनाएको छ त्यसअनुसार पढाउँछ यहाँ। त्यसपछि एक वर्षमा 3वटा टर्म थियो, फर्स्ट सेकेन्ड थर्ड, अनि तिनटैमा दुई दुईवटा सब्जेक्ट थियो। फर्स्ट सेममा फर्स्ट टर्ममा 3वटा थियो, त्यसमा अब एउटा अनलाइन क्लास हुन्थ्यो, दुईवटा फिजिकल हुन्थ्यो। त्यसपछि सबै सेममा सबै टर्ममा एसाइनमेन्ट बनाएर अपलोड गर्नु पर्थ्यो, एउटा इन्टर्नल एउटा एक्सटर्नल, सबै लोड गरियो। अनि अहिलेसम्म दुईवटा सेमेस्टर बितिसकेछ, अब तेस्रो टर्म छ। यो पनि जुलाई 17को सक्छ। त्यसपछि हाम्रो कोर्स कम्प्लिट हुन्छ। यहाँको बसाइ अब त्यस्तै हो, अब कहिले राम्रो थियो कहिले नराम्रो थियो। अब विद्यार्थी लाइफमा अलि यहाँ दुःख नै हुन्छ, तर त्यस्तो साह्रै केही त्यस्तो अप्ठ्यारो मलाई लागेन। अब यहाँ आउँदाखेरि ठ्याक्कै घरबाट पुरै फुल युनिभर्सिटी फी तिरेर आउँछ भने केही अप्ठ्यारो छैन। यहाँ आफै कमाएर आफै युनिभर्सिटी फी तिर्नलाई अलि गाह्रो हुन्छ। अब तपाईँहरू पनि आउने सोच बनाउनु भएछ भने आउनलाई कुनै उ छैन, तर घरबाट एक वर्षको फुल युनिभर्सिटी फी तिरेर आउनु। नमस्ते, आजलाई यति नै हो। अब अर्को भिडियोमा हामी केही कुरा हुन्छ भने हामी कुरा गरौँला। Thank you so much.